स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले 50 प्रश्नको नमुना प्रश्नोत्तर पार्ट 1 लिएर उपस्थित भइसकेका छौँ। हामीसँग निरन्तर रूपमा जोडिन र सिक्नका लागि हाम्रो च्यानल लोकसेवा गुरुलाई सब्स्क्राइब, सामग्री मन परेको खण्डमा लाइक अनि कमेन्ट गर्न नबिर्सिदिनु होला। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, सिकाइको अर्थ तलका मध्ये कुनलाई मानिन्छ? अप्सनहरूमा छ, अप्सन क मा रहेको छ वातावरणमा समायोजन हुन खोज्नु, अप्सन ख मा रहेको छ अनुकरणात्मक व्यवहार गर्नु, अप्सन ग मा रहेको छ अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन, अप्सन घ मा रहेको छ सरलीकृत अभ्यासको परिणाम। म प्रश्न भन्दै जानेछु, हजुरहरू पनि यसको उत्तर मिलाउने कोसिस गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग, अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन। प्रश्न नम्बर 2 मा रहेको छ, सिकाइको सम्बन्धमा तलका मध्ये कुन चाहिँ भनाइ गलत रहेको छ? अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो। अप्सन खमा रहेको छ सिकाइ विकासको एक प्रक्रिया हो। अप्सन गमा रहेको छ स्थायी रूपमा व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। अप्सन घमा रहेको छ सिकाइ निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क, परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो। प्रश्न नम्बर 3, देखाएका मध्ये सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? अप्सनहरू रहेको छ, अप्सन कमा रहेको छ उत्प्रेरणा, अप्सन खमा रहेको छ तत्परता, अप्सन गमा रहेको छ पुनर्बल, अप्सन घमा रहेको छ लक्ष्य। मैले प्रश्न पढ्दै गर्दाखेरि, प्रश्न र अप्सन पढ्दै गर्दाखेरि हजुरहरू पनि यस प्रश्नको उत्तर मिलाउने कोसिस गर्नुहोला। सिकाइ प्रक्रियाको पहिलो चरण अप्सन घ रहेको छ लक्ष्य। लक्ष्य सिकाइ प्रक्रियाको पहिलो चरण हो। प्रश्न नम्बर 4, सिकाइ आदत, ज्ञान र प्रवृत्तिको प्राप्ति हो, यो भनाइ कसको हो? सिकाइ आदत, ज्ञान र प्रवृत्तिको प्राप्ति हो, यो कसले भनेका छन् भनेर प्रश्नले सोधिरहेको छ। अप्सनहरू छ हल, अप्सन खमा रहेको छ हर्लक, अप्सन गमा रहेको छ क्रो एन्ड क्रो, अप्सन घमा रहेको छ बिगो। सिकाइ आदत, ज्ञान र प्रवृत्तिको प्राप्ति हो भनेर क्रो एन्ड क्रोले भनेका छन्। प्रश्न नम्बर 5, बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेदनात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ, अप्सन कमा रहेको छ शिक्षा मनोविज्ञान, अप्सन खमा रहेको छ बाल मनोविज्ञान, अप्सन गमा रहेको छ चेतनाको विज्ञान, अप्सन घमा रहेको छ माथिका सबै। बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेदनात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार र आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान बाल मनोविज्ञान हो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख बाल मनोविज्ञान। प्रश्न नम्बर 6, बालबालिकाहरूमा उच्च संवेग देखा पर्नुको मुख्य कारण तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ, अप्सन कमा छ मनोवैज्ञानिक, अप्सन खमा छ शारीरिक, अप्सन गमा रहेको छ सांस्कृतिक, अप्सन घमा रहेको छ भाषिक। बालबालिकाहरूमा उच्च संवेग देखा पर्नुको मुख्य कारण मनोवैज्ञानिक हो। अप्सन क यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 7, बालबालिकाहरूमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन् सामाजिक पक्ष, अप्सन खमा रहेको छ शारीरिक पक्ष, अप्सन गमा रहेको छ संवेदनात्मक पक्ष, अप्सन घमा रहेको छ मानसिक पक्ष। बालबालिकाहरूमा रहेको भावनात्मक पक्ष, भावनात्मक पक्ष भन्ने बित्तिकै एकदम इमोसनल कुरा आउँछ। इमोसनल कुरा आउने बित्तिकै यस प्रश्नको सही जवाफ हुन जान्छ अप्सन ग संवेदनात्मक पक्ष। प्रश्न नम्बर 8, सिकाइ शैलीका चरणहरू तलको कुन सही छ? प्रश्न पूर्ण एकपटक, सिकाइ शैलीका चरणहरू तलको कुन सही छ? दिएका अप्सनहरूमा सिकाइको चरणहरू कुन सही छ भनेर हामीलाई प्रश्नले सोधिरहेको छ। अप्सन कमा रहेको छ चिन्तन, अनुभव, प्रतिबिम्बन र कार्य। अप्सन खमा रहेको छ अनुभव, चिन्तन, प्रतिबिम्बन र कार्य। अप्सन गमा रहेको छ अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य। अप्सन घमा रहेको छ चिन्तन, प्रतिबिम्बन, अनुभव र कार्य। सिकाइ शैलीका चरणहरू अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 9, सिकाइका तत्त्वहरूमा देखाएका मध्ये कुन समावेश हुँदैन? अप्सनहरू रहेको छ अप्सन कमा रहेको छ उत्तेजना, अप्सन खमा रहेको छ प्रतिक्रिया, अप्सन गमा रहेको छ निरन्तरता, अप्सन घमा रहेको छ सिकारु। दिएका अप्सनहरू मध्येमा सिकाइमा कुन तत्त्व चाहिँ समावेश हुँदैन भनेर हामीलाई प्रश्नले सोधिरहेको छ। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग निरन्तरता। हामीले प्रश्न पढ्दा एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ हुँदैन भनेर सोधेको छ हुन्छ, कहिलेकाहीँ पर्दैन भनेर सोधेको हुन्छ। एकदम प्रश्न पढ्दा चाहिँ प्रश्नले के भन्न खोजिरहेको छ हामीलाई त्यो चाहिँ हामीले एकदम ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। सिकाइका तत्त्वमा देखाएको मध्ये कुन समावेश हुँदैन भनेर सोधेको छ। सिकाइमा समावेश निरन्तरता हुन्छ नि त, नहुने भनेको निरन्तरता। प्रश्न नम्बर 10, सिकाइका सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत रहेको छ? अप्सनहरूमा रहेको छ अप्सन कमा रहेको छ सिकाइ वातावरणको उपज हो, अप्सन खमा रहेको छ सिकाइ निरन्तर प्रक्रिया हो, अप्सन गमा रहेको छ सिकाइ निष्क्रिय प्रक्रिया हो, अप्सन घमा रहेको छ सिकाइ उद्देश्यमूलक प्रक्रिया हो। प्रश्न पूर्ण एकपटक, सिकाइका सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत रहेको छ भनेर हामीलाई प्रश्नले सोधिरहेको छ। कुन भनाइ गलत रहेको छ भनेर सोधेको छ। प्रश्न एकदम ध्यान दिएर पढ्नुहोला। सिकाइ निष्क्रिय प्रक्रिया हो, यो भनाइ गलत रहेको छ, किनभने सिकाइ त निरन्तर रूपमा सिकिरहने प्रक्रिया हो नि त। त्यही भएर दिएको अप्सनहरूमध्ये गलत भनाइ सिकाइ निष्क्रिय प्रक्रिया हो। प्रश्न नम्बर 11, सिकाइ कस्तो खालको प्रक्रिया हो? अप्सन कमा रहेको छ जन्मजात प्रक्रिया, अप्सन खमा रहेको छ आर्जित प्रक्रिया, अप्सन गमा रहेको छ व्यवहारमा परिवर्तन, अप्सन घमा रहेको छ शरीरमा परिवर्तन।
सिकाइ कस्तो खालको प्रक्रिया हो? यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग, व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 12, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो? अप्सन कमा रहेको छ गेट्स र साथी, अप्सन खमा रहेको छ क्रो एन्ड क्रो, अप्सन गमा रहेको छ स्किनर, अप्सन घमा रहेको छ वुडवर्थ। अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ गेट्स र साथीको रहेको छ। अप्सन क सही हुन जान्छ। नम्बर 13, दिएका मध्ये कुन सिकाइका स्वरूप हुन्? अप्सन कमा रहेको छ एउटा उत्प्रेरणात्मक प्रणाली हो, अप्सन खमा रहेको छ यो एउटा संज्ञानात्मक प्रणाली हो, अप्सन गमा रहेको छ एउटा मनोवृद्धिमूलक प्रणाली हो, अप्सन घमा रहेको छ माथिका सबै। यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन घ, माथिका सबै। प्रश्न नम्बर 14, सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो, यो भनाइ कसको हो? अप्सनहरू रहेका छन्। अप्सन कमा छ परिभाषा, अप्सन खमा तत्त्व, अप्सन गमा रहेको छ विशेषता, अप्सन घमा रहेको छ कार्य। सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो, यो सिकाइको विशेषता हो। अप्सन ग यसको सही उत्तर हुन जान्छ। प्रश्न नम्बर 15, निम्नमध्ये कुन सिकाइको प्रकृति होइन? अप्सन क निश्चित उमेरमा देखा पर्ने, अप्सन ख उद्देश्यपूर्ण, अप्सन ग निरन्तर, अप्सन घ बौद्धिक प्रक्रिया। निम्नमध्ये कुन सिकाइको प्रकृति होइन भनेर हामीलाई सोधिरहेको छ। यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन क निश्चित उमेरमा देखा पर्ने, किनभने हामीले त जन्मेदेखि मृत्युसम्म निरन्तर रूपमा सिकिरहेका हुन्छौँ, त्यही भएर यसको सही एन्सर हुन जान्छ निश्चित उमेरमा देखा पर्ने। प्रश्न नम्बर 16, निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? अप्सन कमा रहेको छ वातावरण, अप्सन खमा रहेको छ शिक्षक, अप्सन गमा रहेको छ उत्तेजना, अप्सन घमा रहेको छ प्रतिक्रिया। दिएको अप्सनहरूमा कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख शिक्षक। प्रश्न नम्बर 17, तल दिएका मध्ये कुन चाहिँ नसिकेको व्यवहार हो? अप्सन क परिपक्वता, अप्सन ख उत्प्रेरक, अप्सन ग रुचि, अप्सन घ प्रतिबिम्ब। प्रश्न पूर्ण एकपटक, तल दिएका मध्ये कुन चाहिँ नसिकेको व्यवहार हो? यस प्रश्नको सही उत्तर रहेको छ रुचि, अप्सन घ। प्रश्न नम्बर 18, सिकाइ प्रक्रियाका देहायका चरणहरूमध्ये अन्तिम चरण कुन हो? अप्सन कमा रहेको छ लक्ष्य, अप्सन खमा रहेको छ सामान्यीकरण, अप्सन गमा रहेको छ उत्प्रेरणा, अप्सन घमा रहेको छ तत्परता। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख सामान्यीकरण। प्रश्न नम्बर 19, सिकाइको संज्ञानात्मक सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ कुर्ट कोफ्का, अप्सन खमा रहेको छ म्याक्स वेदरमेहर, अप्सन गमा रहेको छ कोहर, अप्सन घमा रहेको छ माथिका सबै। सिकाइको संज्ञानात्मक सिद्धान्तका प्रतिपादक माथिका सबै, अप्सन ग यसको सही उत्तर रहेको छ।
प्रश्न नम्बर 20, आधुनिक सिकाइ अवधारणा अनुसार सिकाइलाई तलका मध्ये कुन दृष्टिकोणले हेरिन्छ? अप्सनहरू रहेको छ ज्ञानको हस्तान्तरण, अप्सन खमा रहेको छ अनुभवको हस्तान्तरण, अप्सन गमा रहेको छ प्रशिक्षकको सक्रियता, अप्सन गमा रहेको छ ज्ञानको विकास। प्रश्न पूर्ण एकपटक, आधुनिक सिकाइ अवधारणा अनुसार सिकाइलाई तलका मध्ये कुन दृष्टिकोणले हेरिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ ज्ञानको विकास। प्रश्न नम्बर 21, सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ उत्तेजना विविधीकरण, अप्सन खमा रहेको छ सामान्यीकरण, अप्सन गमा रहेको छ विच्छेद, अप्सन घमा रहेको छ प्राप्ति। सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य उत्तेजना विविधीकरण हो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 22, जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? अप्सन कमा रहेको छ प्रवेश व्यवहार, अप्सन खमा रहेको छ भावनात्मक व्यवहार, अप्सन गमा रहेको छ भर्बल व्यवहार, अप्सन घमा रहेको छ समस्या समाधान व्यवहार। यस प्रश्नको सही उत्तर रहेको छ प्रवेश व्यवहार। प्रश्न नम्बर 23, तलका मध्ये कुन चाहिँ सिकाइ प्रक्रियाको आवश्यकता हो? अप्सन कमा रहेको छ शिक्षण विधि, अप्सन खमा रहेको छ धारणा, अप्सन गमा रहेको छ विषयवस्तुको प्रकृति, अप्सन घमा रहेको छ सिक्नका लागि सिकाइ। प्रश्न पूर्ण एकपटक, तलका मध्ये कुन चाहिँ सिकाइ प्रक्रियाको आवश्यकता हो? प्रश्नले हामीलाई सिक्नका लागि कुन कुराको आवश्यकता पर्दछ भनेर भनिरहेको छ। यस प्रश्नको सही उत्तर हुन जान्छ विषयवस्तुको प्रकृति। विषयवस्तुको प्रकृति हामीलाई सिक्नका लागि आवश्यक हुन जान्छ। प्रश्न नम्बर 24, दिएका मध्ये कुन सिकाइका अपवादहरू हुन्? अप्सन कमा रहेको छ जन्मजात परिपक्वता, अप्सन खमा रहेको छ प्रतीक्ष प्रक्रिया जन्मजात, अप्सन गमा रहेको छ उत्प्रेरणा उत्प्रेरक, अप्सन घमा रहेको छ पुनर्बल उत्प्रेरणा। सिकाइका अपवादहरू। अप्सन नम्बर ख प्रतीक्ष प्रक्रिया जन्मजात सिकाइका अपवादहरू हुन्। प्रश्न नम्बर 25, सिकाइका विशेषताहरूमध्ये देखाएको कुन पर्दैन? अप्सन कमा रहेको छ सिकाइ सार्वभौम र निरन्तर हुन्छ, अप्सन खमा रहेको छ सिकाइ विकास, समायोजन र वातावरणको उपज हो, अप्सन गमा रहेको छ सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो, अप्सन घमा रहेको छ सिकाइ अनुभवहरूको सङ्गठन हो। यस प्रश्नको सही उत्तर रहेको छ सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो। प्रश्न पढ्दा एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ। प्रश्नले हामीलाई सोधिरहेको छ सिकाइका विशेषताहरूमध्ये देखाएको कुन पर्दैन भनेर सोधेको छ। यस प्रश्नको सही उत्तर हुन्छ अप्सन ग सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो। प्रश्न नम्बर 26, नेपालको संविधानले कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरेको छ? अप्सन कमा रहेको छ अपाङ्गता भएका, अप्सन खमा रहेको छ आर्थिक रूपले विपन्न, अप्सन गमा रहेको छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अप्सन घमा रहेको छ कुनै व्यवस्था गरेको छैन। प्रश्न पुनः एकपटक, नेपालको संविधानले कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने हकको व्यवस्था गरेको छ? यस प्रश्नको सही उत्तर हुन्छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न भएका नागरिकलाई नेपालको संविधानले निशुल्क शिक्षा पाउने हकको व्यवस्था गरेको छ। प्रश्न नम्बर 26, आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? अप्सनहरू रहेका छन् कक्षा 5 देखि कक्षा 8 सम्म, अप्सन खमा रहेको छ कक्षा 1 देखि कक्षा 8 सम्म, अप्सन गमा रहेको छ कक्षा 10 देखि कक्षा 12 सम्म, अप्सन 1मा घमा रहेको छ कक्षा 1 देखि कक्षा 5 सम्म। आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि कक्षा 8 सम्मलाई बुझिन्छ। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख। प्रश्न नम्बर 28, शिक्षामा सङ्घीयता अन्तर्गत विश्वविद्यालयको मापदण्ड कुन तहबाट बन्दछ? अप्सन कमा रहेको छ सङ्घ, अप्सन खमा रहेको छ प्रदेश, अप्सन गमा रहेको छ स्थानीय तह, अप्सन घमा रहेको छ माथिका सबै। प्रश्नले हामीलाई के भनेको छ भन्दा शिक्षामा सङ्घीयता अन्तर्गत विश्वविद्यालयको मापदण्ड कुन तहबाट बन्दछ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क सङ्घबाट। विश्वविद्यालयको मापदण्डहरू सङ्घबाट बन्ने गर्दछ। प्रश्न नम्बर 29, शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई के भनिन्छ? अप्सन कमा रहेको छ प्रभावकारिता, अप्सन खमा रहेको छ समावेशीकरण, अप्सन गमा रहेको छ लैङ्गिक पक्ष, अप्सन घमा रहेको छ समुदायको सहभागिता। शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई समावेशीकरण भनिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख। प्रश्न नम्बर 30, विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई के भनिन्छ? अप्सन कमा रहेको छ शैक्षिक अवसर, अप्सन खमा रहेको छ शैक्षिक निष्पक्षता, अप्सन गमा रहेको छ समावेशी, अप्सन घमा रहेको छ समता। विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई समावेशी भनिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 31, महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रण समान सहभागिता हुने अवस्थालाई के भनिन्छ? अप्सनहरू रहेको छ अप्सन कमा रहेको छ लैङ्गिक समानता, अप्सन खमा रहेको छ लैङ्गिक विशेषण, अप्सन गमा रहेको छ लैङ्गिक असमानता, अप्सन घमा रहेको छ लैङ्गिक समता। महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रण समान सहभागिता हुने अवस्थालाई लैङ्गिक समानता भनिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 32, सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ? अप्सन कमा रहेको छ आत्माको विज्ञान, अप्सन खमा रहेको छ मस्तिष्कको विज्ञान, अप्सन गमा रहेको छ चेतनाको विज्ञान, अप्सन घमा रहेको छ व्यवहारको विज्ञान। सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा व्यवहारको विज्ञानलाई मानिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ। प्रश्न नम्बर 33, दिएको मध्ये सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व कुन हो? अप्सन कमा रहेको छ विषयवस्तुको छनौट र अभ्यासको मौका। अप्सन खमा रहेको छ सामान्यीकरण र बहुभेदीकरण। अप्सन गमा रहेको छ सिकारुको क्षमता र अभ्यासको मौका। अप्सन घमा रहेको छ सिकारुको रुचि र शिक्षण सिकाइको विधि। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व। हामीलाई प्रश्नले दुईटा प्रश्न गरेर सोधिरहेको छ, एउटा प्रभाव पार्ने तत्त्व र अर्को प्रभाव नपार्ने तत्त्व। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व अन्तर्गत सिकारुको रुचिले प्रत्यक्ष प्रभाव पार्छ भने प्रभाव नपार्ने तत्त्व भनेको चाहिँ शिक्षण सिकाइको विधि। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ। प्रश्न नम्बर 34, शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुराले प्रतिनिधित्व गर्दछ? अप्सन कमा रहेको छ केटाकेटीका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउ पुर्याउँछ। अप्सन खमा रहेको छ शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्छ। अप्सन गमा रहेको छ प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउँछ। अप्सन घमा रहेको छ माथिका सबै। शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई माथिका सबै कुराहरूले प्रतिनिधित्व गर्दछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ। प्रश्न नम्बर 35, तलका मध्ये कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छ? अप्सनहरू रहेको छ पूर्व बाल्य अवस्था, अप्सन खमा रहेको छ उत्तर बाल्य अवस्था, अप्सन गमा रहेको छ यौवन अवस्था, अप्सन घमा रहेको छ किशोर अवस्था। प्रश्न पूर्ण एकपटक, बालकको आकार दुब्लो, पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छ भने त्यस्तो अवस्थाको बालकलाई त्यस्तो बालकको अवस्था पूर्व बाल्य अवस्था हो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 36, विद्यालय र समुदायको सम्बन्धको आधार तलको मध्ये कुन हो? अप्सन कमा रहेको छ सामाजिक निर्धारक, अप्सन खमा रहेको छ सामाजिक अन्तर्क्रिया, अप्सन गमा रहेको छ सामाजिक कुशलता, अप्सन घमा रहेको छ सामाजिक संरचना। विद्यालय र समुदायको सम्बन्धको आधार सामाजिक अन्तर्क्रिया हो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख। प्रश्न नम्बर 37, विद्यालयको सार्वजनिक सुनुवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? अप्सनहरू रहेको छ अप्सन कमा रहेको छ प्रधानाध्यापक, अप्सन खमा रहेको छ अध्यक्ष, अप्सन गमा रहेको छ शिक्षक, अप्सन घमा रहेको छ विद्यार्थी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क प्रधानाध्यापक। प्रश्न नम्बर 38, नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो? अप्सन कमा रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2025 कार्यान्वयनसँगै, अप्सन खमा रहेको छ शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापनासँगै, अप्सन गमा रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 पश्चात, अप्सन घमा रहेको छ शिक्षा ऐन 2028 को सातौं प्रतिवेदन 2049 पश्चात। नेपालमा शिक्षक हुनको लागि शिक्षक तालिम लिनै पर्ने अनिवार्य कहिले गरियो त भन्दाखेरि राष्ट्रिय शिक्षा पद्धति योजना 2025 कार्यान्वयन भएसँगै शिक्षक तालिम अनिवार्य गरियो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 39, शिक्षकको पेशागत विकास भनेको के हो? प्रश्न नम्बर कमा रहेको छ व्यावसायिक आचरणमा वृद्धि, अप्सन खमा रहेको छ व्यावसायिक दक्षता वृद्धि, अप्सन गमा रहेको छ व्यावसायिक आर्जनमा वृद्धि, अप्सन घमा रहेको छ माथिका कुनै पनि होइन। शिक्षकको पेशागत विकास भनेको शिक्षकको पेसामा विकास हुनु भनेको शिक्षकको दक्षतामा वृद्धि हुनु हो। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख व्यावसायिक दक्षता वृद्धि। प्रश्न नम्बर 39, समाजको माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहनु कुन उत्तरदायित्व हो? अप्सन कमा रहेको छ सामाजिक, अप्सन खमा रहेको छ बजार व्यवस्था, अप्सन गमा रहेको छ राजनैतिक, अप्सन घमा रहेको छ आर्थिक। समाजको माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहनु बजार व्यवस्था अन्तर्गतको उत्तरदायित्व हो। प्रश्न नम्बर 41, राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि स्वीकृत भएको हो? अप्सन कमा रहेको छ 2076 9 महिना 7 गते, 2076 9 महिना 5 गते, 2076 9 महिना 27 गते, 2076 9 महिना 2 गते। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि स्वीकृत भएको हो त भन्दाखेरि अप्सन ग 2076 9 महिना 27 गतेदेखि स्वीकृत भएको हो। प्रश्न नम्बर 42, शिक्षकको गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका रहन्छ? अप्सन कमा रहेको छ शैक्षणिक योजना बनाउनु, अप्सन खमा रहेको छ विद्यार्थी केन्द्रित शिक्षण गर्नु, अप्सन गमा रहेको छ समस्या समाधान सिपमा जोड दिनु, अप्सन घमा रहेको छ माथिका सबै। शिक्षकको गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका सही रहन्छ भन्दाखेरि यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। प्रश्न नम्बर 43, विद्यालयको कार्य सम्पादन परीक्षणको उद्देश्य तलका मध्ये कुन हो? अप्सन क सुधारको क्षेत्र पहिचान गर्नु, अप्सन ख कमजोर पक्षको लेखाजोखा गर्नु, अप्सन ग सबल पक्षको लेखाजोखा गर्नु, अप्सन घ अवस्थाको लेखाजोखा गर्नु। विश्वविद्यालयको कार्य सम्पादन परीक्षणको उद्देश्य तलका मध्ये कुन हो त भन्दाखेरि यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सुधारको क्षेत्र पहिचान गर्नु। प्रश्न नम्बर 44, देशगत, प्रदेशगत, जिल्ला, गाउँपालिका, नगरपालिका, ओडा आदि जस्ता भौगोलिक विभाजनको आधारमा गरिने फाइलिङलाई कस्तो प्रकारको फाइलिङ भनिन्छ? अप्सन कमा रहेको छ भौगोलिक, अप्सन खमा रहेको छ क्षेत्रगत, अप्सन गमा रहेको छ वर्णानुक्रम, अप्सन घमा रहेको छ ठाडो। प्रश्नले के भनिरहेछ भन्दाखेरि देशगत, प्रदेशगत अनि जिल्ला, गाउँपालिका, नगरपालिका, ओडा आदि जस्ता भौगोलिक विभाजनको आधारमा हामीलाई प्रश्नले नै यसको उत्तर बताइदिरहेको छ। यस प्रश्नको सही उत्तर हुन जान्छ भौगोलिक फाइलिङ भनिन्छ। प्रश्न नम्बर 45, समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ? समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ? अप्सन रहेको छ नेतृत्व, अप्सन खमा रहेको छ उत्प्रेरणा, अप्सन गमा रहेको छ समन्वय, अप्सन घमा रहेको छ नियन्त्रण। तपाईहरु पनि गेस गर्नुहोला, यो प्रश्नको उत्तर एकदमै सजिलो रहेको छ। समूहलाई प्रभावित पार्ने कलालाई नेतृत्व भनिन्छ। अप्सन क यसको सही उत्तर हुन जान्छ। प्रश्न नम्बर 46, विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो? अप्सन कमा रहेको छ विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपरिवेक्षण क्षेत्रको निर्णय अधिकार। अप्सन खमा रहेको छ विद्यालयको ऐन कानुन विधि र निर्णय प्रक्रिया र कार्यान्वयन। अप्सन गमा रहेको छ विद्यालयको नेतृत्व त्यसको प्रभावकारिता। अप्सन घमा रहेको छ विद्यालय व्यवस्थापनमा सहभागिता, शिक्षक व्यवस्थापन प्रणाली र सुपरिवेक्षण। विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो भन्दाखेरि विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपरिवेक्षण क्षेत्रको निर्णय अधिकार। नम्बर 47, बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? अप्सन रहेको छ एउटा कक्षाका सबै विषय एउटै शिक्षकले अध्यापन गराउने। अप्सन खमा रहेको छ धेरैवटा कक्षाका विद्यार्थीलाई एउटै कक्षा कोठामा राखी अध्यापन गराउने। अप्सन गमा रहेको छ दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै शिक्षकले अध्यापन गराउने। अप्सन घमा रहेको छ प्रत्येक विषय छुट्टा छुट्टै शिक्षकबाट अध्यापन गराउने। बहुकक्षा शिक्षण भन्नाले दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै शिक्षकले अध्यापन गराउनुलाई बहुकक्षा शिक्षण भनिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 48, पाठ्यक्रम र शिक्षण बीचको सम्बन्धले कुन कार्यले जोड दिन्छ? अप्सन कमा रहेको छ मूल्याङ्कनको तरिका, अप्सन खमा रहेको छ उद्देश्य प्राप्ति, अप्सन गमा रहेको छ सामग्रीको प्रयोगमा, अप्सन घमा रहेको छ माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ उद्देश्य प्राप्ति। पाठ्यक्रम र शिक्षण बीचको, पढ्नु र पढाउनु बीचको सम्बन्धले उद्देश्य प्राप्तिलाई जोड दिन्छ। प्रश्न नम्बर 49, सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलको मध्ये कुन हो? अप्सन कमा रहेको छ सिकारुलाई सिकाइमा निरन्तरता प्रदान गर्न, अप्सन खमा रहेको छ सिकारुको फुर्सदको समय सदुपयोग गर्न, अप्सन गमा रहेको छ विद्यार्थीको घोक्ने प्रवृत्तिलाई निरुत्साहित गर्न, अप्सन घमा रहेको छ माथिका सबै। सन्दर्भ सामग्रीको प्रयोग, सन्दर्भ सामग्री भनेको बुकहरू भयो, यसको प्रयोग किन गरिन्छ त भन्दाखेरि सिकारुलाई सिकाइमा निरन्तरता प्रदान गर्न पनि हो, सिकारुको फुर्सदको समय सदुपयोग गर्न, फुर्सदको समयमा पढेर बस्नको लागि पनि हो, विद्यार्थीको घोक्ने प्रवृत्तिलाई निरुत्साहित गर्न, माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, टायलरको पाठ्यक्रम विकास नमुनाका चरणहरूमा देखाएको मध्ये कुन पर्दैन? अप्सन कमा रहेको छ उद्देश्य, अप्सन खमा रहेको छ विषयवस्तु, अप्सन गमा रहेको छ कार्यक्रम, अप्सन घमा रहेको छ मूल्याङ्कन। टायलरको पाठ्यक्रम विकास नमुनाका चरणहरूमा कुन पर्दैन भनेर हामीलाई प्रश्नले सोधिरहेको छ। यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन ग कार्यक्रम।